पाकिस्तानी सेना प्रमुख असीम मुनिरको नेतृत्वमा रहेको एक उच्चस्तरीय प्रतिनिधि मण्डल तेहरान पुगेको छ। यस भ्रमणको मुख्य उद्देश्य संयुक्त राज्य अमेरिका र इरान बीचको वार्ता र मध्यस्थता प्रयासलाई अगाडि बढाउनु रहेको पाकिस्तानी सेनाले जनाएको छ। पाकिस्तानी सेनाको सञ्चार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्सका अनुसार मुनिरसँगै गृहमन्त्री मोहसिन नकबी र अन्य वरिष्ठ अधिकारीहरू पनि रहेका छन्। उनीहरू जारी मध्यस्थता प्रयासको एक हिस्साको रूपमा तेहरान पुगेका हुन्। इस्लामाबादले अमेरिका र इरान बीचको वार्तालाई सहज बनाउन आफ्नो भूमिकालाई तीव्र बनाएको छ। प्रतिनिधि मण्डलले दुई पक्षबीचको संवादलाई अगाडि बढाउन महत्त्वपूर्ण सन्देशहरू पुर्याउने लक्ष्य राखेको छ। प्रतिनिधि मण्डलमा परराष्ट्र मन्त्रालयका प्रतिनिधि, सुरक्षा संस्थाका सदस्य र प्राविधिक विज्ञहरू पनि समावेश छन्, जसले यस संलग्नताको बहुआयामिक प्रकृति झल्काउँछ। यो भ्रमण इस्लामाबादमा यसअघि भएका वार्ताहरू र वासिङटन र तेहरान बीचको सम्भावित अर्को चरणको वार्ताको व्यवस्था गर्ने निरन्तर प्रयासका बीच भएको हो। यसले यस क्षेत्रमा शान्ति र स्थिरताका लागि पाकिस्तानको कूटनीतिक सक्रियतालाई थप प्रमाणित गरेको छ।